नमस्कार, बिडी इम्पायर होममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी ग्रेड 12 कम्पलसरी इङ्ग्लिसको my old home by लुक्सनको इङ्ग्लिस एन्ड नेपाली समरी साथै old is gold question and answer अध्ययन गर्नेछौँ। यस भिडियोले तपाईहरुलाई एनइबी बोर्ड एक्जामको तयारीमा धेरै सहयोग गर्नेछ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको भिडियो। My old home लुक्सन विस्तृत नेपाली समरी, नेपालीमा यसलाई बुझ्ने कोसिस गरौँ। सुरु गरौँ। My old home प्रसिद्ध चिनिया लेखक लुक्सनद्वारा लिखित एक यथार्थवादी तथा सामाजिक चेतनाले भरिएको कथा हो। यस कथामा समयको परिवर्तन, गरिबी, वर्गीय विभेद, बाल्यकालको मिठो सम्झनाहरू, सामाजिक असमानता र भविष्यप्रतिको आशालाई अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। लेखकले आफ्नो पुराना गाउँमा धेरै वर्षपछि फर्किँदा देखेको परिवर्तन र त्यहाँबाट उत्पन्न भावनालाई कथा मार्फत व्यक्त गरिएका वा गरेका छन्। कथाको सुरुवातमा कथावाचक करिब 20 वर्षपछि आफ्नो पुरानो घर फर्किन्छन्। उनी आफ्नो परिवारसँग नयाँ ठाउँमा बसाइ सर्नुपर्ने भएकाले पुरानो घर बेच्न आएका हुन्छन्। जहाँ जहाँबाट यात्रा गर्दै गाउँ नजिक पुग्दा उनले बाल्यकालमा अत्यन्तै सुन्दर, रमाइलो र जीवन्त लागेको गाउँ अहिले धुम्म, चिसो, सुनसान र उजाड देखिन्छ। यस परिवर्तनले उनको मनमा गहिरो निराशा पैदा हुन्छ। उनी पुरानो सुखद दिनहरू सम्झँदै समयले सबै कुरा परिवर्तन गरिदिएको महसुस गर्छन्। पुरानो घरमा पुगेपछि कथावाचक आफ्नो आमासँग भेट्छन्। आमाले घरमा सामान मिलाउने र बेच्ने काम गरिरहेकी हुन्छन्। कुराकानीको क्रममा आमाले कथावाचकलाई उनको बाल्यकालको साथी ऋतु भन्ने आउने कुरा बताउँछिन्। यो कुरा सुनेपछि कथावाचकको मनमा बाल्यकालका मिठा सम्झनाहरू ताजा हुन्छन्। कथावाचकलाई सम्झना आउँछ कि बाल्यकालमा ऋतु निकै चञ्चल, साहसी, इमान्दार र मिलनसार बालक थियो, साथी थियो। उसले कथावाचकलाई समुद्र किनार, खेतीपाती, चराचुरुङ्गी, जनावर तथा गाउँको जीवनबारे धेरै रोचक कुराहरू सुनाउँथ्यो। विशेष गरी चन्द्रमामा उज्यालो रातमा समुद्र किनारको बालुवामा उभिएर काँधमा त्रिशूल बोकेर खरायो जस्तै जनावरको शिकार गरिरहेको ऋतुको उज्यालो दृश्य कथावाचकको मनमा गहिरो रूपमा बसेको हुन्छ। उनीहरूबीच कुनै वर्गीय विभेद थिएन। दुवैजना सच्चा साथी झैँ घुलमिल भएर रमाउँथे। तर धेरै वर्षपछि ऋतु कथावाचकलाई भेट्न आउँदा सबै कुरा बदलिएको हुन्छ। पहिले आत्मीय भएर बोल्ने ऋतु अहिले गरिबी, कठिन परिश्रम, पारिवारिक जिम्मेवारी र सामाजिक शोषणका कारण थाकेको, कमजोर र निराश देखिन्छ। उसले कथावाचकलाई साथीको रूपमा नभई मास्टर भनेर सम्बोधन गर्छ। यहाँ मास्टर भनेको मालिक। यो शब्दले उनीहरूबीच सामाजिक वर्गको ठूलो दूरी सिर्जना भएको देखाउँछ। कथावाचकलाई यो परिवर्तन अत्यन्तै दुःखद लाग्छ, किनकि उनी आफ्नो पुरानो मित्रतालाई पुनः महसुस गर्न चाहन्छन्, तर समाजले उनीहरूलाई टाढा बनाइसकेको हुन्छ। कथामा याङ यी साओ नामकी महिलाको चरित्र पनि महत्त्वपूर्ण छ। उनी पहिले गाउँकी सुन्दर युवतीको रूपमा चिनिन्थिन्, तर समयसँगै गरिबी र स्वार्थको कारणले उनको व्यवहार परिवर्तन भएको हुन्छ। उनी कथावाचकको घरबाट केही सामान लैजान खोज्छिन्। यस पात्र मार्फत लेखकले गरिबीले मानिसको सोच, व्यवहार र नैतिकतामा पार्ने प्रभाव देखाएका पनि छन्। त्यस्तै गरी कथाको अन्त्यमा कथावाचक आफ्नो परिवारसँग पुरानो घर छोडेर नयाँ ठाउँतर्फ लाग्छन्। त्यही बेला ऋतुका छोरा र कथावाचकका भतिजा हङ्गर बीच सहज मित्रता देखिन्छ। उनीहरूबीच कुनै पनि वर्गीय विभेद वा दूरी हुँदैन। यहाँ छोरा र भतिज, यसको नाम फरक फरक हुन सक्छ। यो दृश्य देखेर कथावाचकको मनमा नयाँ आशा बोलाउँछ। उनी विश्वास गर्छन् कि नयाँ पुस्ताले पुराना सामाजिक विभेद हटाएर समानता र मित्रतामा आधारित नयाँ समाज निर्माण गर्न सक्छ। कथाको अन्तिम वाक्यमा लेखकले अत्यन्तै गहिरो सन्देश दिएका छन्। उनी भन्छन् कि आशा सुरुमा बाटो जस्तै हुँदैन। जमिनमा पहिले बाटो हुँदैन, तर धेरै मानिस हिँड्दै जाँदा बाटो बन्छ। त्यसै गरी मानिसले निरन्तर प्रयास गरेपछि मात्र आशा वास्तविकतामा परिणत हुन्छ। मुख्य सन्देश भनेको यो कथाको चाहिँ मुख्य सन्देश, म्यासेज, यस कथाले समयसँगै मानिस, सम्बन्ध र समाज परिवर्तन हुन्छ भन्ने यथार्थलाई देखाउँछ। गरिबी, सामाजिक विभेद र आर्थिक असमानताले मानिसको जीवनमा गहिरो असर पार्छ, तर लेखकले निराशाभन्दा पनि आशा, समानता, मित्रता र नयाँ पुस्तामाथिको विश्वासलाई महत्त्व दिएका छन्। कथाले हामीलाई वर्गीय विभेद हटाएर सबैलाई समान सम्मान गर्नुपर्छ र राम्रो भविष्य निर्माण गर्न निरन्तर प्रयास गर्नुपर्छ भन्ने प्रेरणा पनि दिन्छ। त्यस्तै गरी इङ्ग्लिस समरी रहेको छ, यसलाई तपाईँहरूले अध्ययन गर्नुहोला। हामी नेपालीको मात्र अध्ययन गर्नेछौँ ताकि सबै विद्यार्थीहरूले बुझ्न सकुन्। अब Grade 12 compulsory English old is gold question and answer board exam solution English and Nepali रहेको छ। हामीले नेपालीमा हेर्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, ऋतुलाई निर्जीव काठको मूर्ति जस्तो बनाउने मुख्य कारणहरू के के थिए भनेर भनेको छ। उत्तर चाहिँ ऋतुलाई निर्जीव काठको मूर्ति जस्तो बनाउनुको मुख्य कारणहरू गरिबी, कठोर परिश्रम, पारिवारिक जिम्मेवारी, सामाजिक शोषण र आर्थिक कठिनाई थिए। वर्षौंसम्मको दुःख, अभाव र सङ्घर्षले उसको शरीर कमजोर र अनुहार निस्तब्ध बनाएको थियो। बाल्यकालमा हँसिलो, साहसी र उत्साही रहेको ऋतु समयसँगै चिन्तित, थाकेको र निराश मानिसहरूमा परिवर्तन भएको थियो। वर्गीय विभेदको कारण उसले आफ्नो बाल्यकालको साथीलाई पनि मास्टर भनेर सम्बोधन गर्न बाध्य भयो। यी सबै परिस्थितिले उसको आत्मविश्वास, स्वतन्त्रता र खुसी हराउँदै गयो र जसका कारण ऊ निर्जीव काठको मूर्ति जस्तै भावशून्य र जीवनप्रति उत्साहहीन देखिन पुग्यो। त्यसै गरी प्रश्न नम्बर 2 मा ऋतुले आफ्नो बाल्यकालको साथीलाई मास्टर भनेर किन सम्बोधन गर्छ? उत्तर चाहिँ ऋतुले आफ्नो बाल्यकालको साथीलाई मास्टर भनेर सम्बोधन गर्नुको मुख्य कारण सामाजिक वर्गीय विभेद, गरिबी र परम्परागत सामाजिक सोच हो। बाल्यकालमा उनीहरूबीच गहिरो मित्रता थियो र कुनै पनि सामाजिक दूरी थिएन। तर समय बित्दै जाँदा गरिबी, सङ्घर्ष र आर्थिक कठिनाइले ऋतुको जीवन पूर्ण रूपमा परिवर्तन गरिदियो। कथावाचक भन्ने सम्पन्न परिवारको सदस्य भएकाले समाजले उनीहरूबीच उच्च निम्नको भेद सिर्जना गरिसकेको थियो। यही सामाजिक दबाव र सम्मानको भावनाको कारण ऋतुले आफ्नो बाल्यकालको साथीलाई बराबरीको मित्रताको रूपमा होइन, मास्टर भनेर सम्बोधन गर्छ। यस घटनाले गरिबी र वर्गीय विभेदले साँचो मित्रतालाई समेत कमजोर बनाइदिन्छ भन्ने समेत सन्देश दिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा यो 5 नम्बरको प्रश्न रहेको छ, त्यसैले यसलाई 3 प्याराग्राफमा लेख्दा राम्रो हुन्छ। अब प्रश्न नम्बर 3 मा चाहिँ यो भनिन्छ भन्ने चाहिँ हो होइन, ऋतुले नेपाली समाजका अधिकांश मानिसहरूको प्रतिनिधित्व गर्छ, व्याख्या गर्नुहोस् मात्र हो। उत्तर चाहिँ ऋतुले नेपाली समाजका अधिकांश गरिबी, मेहनती र सङ्घर्षशील मानिसहरूको प्रतिनिधि पात्र हो। ऊ इमान्दार, जिम्मेवारी र परिश्रमी भए पनि गरिबी, आर्थिक अभाव र अवसरको कमीको कारण आफ्नो जीवन सुधार्न सक्दैन। उसको जीवनले नेपालका धेरै किसान, मजदुर र निम्न वर्गका मानिसहरूले भोग्ने कठिन यथार्थलाई प्रतिबिम्बित गर्छ। बाल्यकालमा ऋतु निकै हँसिलो, साहसी र ऊर्जावान थियो, तर समयसँगै गरिबी, पारिवारिक जिम्मेवारी, निरन्तरताको कडा परिश्रम र सामाजिक विभेदको कारण उसको स्वभाव पूर्ण रूपमा बदलिन्छ। ऊ थाकेको, निराश र भावनात्मक रूपमा कमजोर बन्छ। आफ्नै बाल्यकालको साथीलाई पनि मास्टर भनेर सम्बोधन गर्नु वर्गीय विभेद र सामाजिक दूरीको स्पष्ट उदाहरण हो। यसरी ऋतुले नेपाली समाजको मेहनती तर अवसरबाट वञ्चित मानिसहरूको पीडा, सङ्घर्ष, धैर्यता र असमान जीवनको प्रतिनिधित्व गर्दछ। लेखक लोक्सुनले ऋतुको चरित्रमाथि वा ऋतुको चरित्र मार्फत गरिबी, सामाजिक अन्याय र वर्गीय विभेदको आलोचना गर्दै समानता, मानवता र आशाले भरिएको समाज निर्माण गर्नुपर्ने सन्देश पनि दिएको छ। त्यसै गरी अर्को प्रश्नमा हेरौँ। अर्को प्रश्नमा पनि यो पनि 5 नम्बरकै प्रश्न रहेको छ। लोक्सुनले आफ्नो पुरानो घरको पछिल्लो भ्रमणबाट के शिक्षा पाए, मूल्याङ्कन गर्नुहोस् भनेको छ। यसलाई आफ्नै शब्दमा लेख्ने हो। उत्तरलाई हेरौँ। लोक्सुनले आफ्नो पुरानो घरको पछिल्लो भ्रमणबाट समयले स्थान, मानिस र सम्बन्ध सबै परिवर्तन गरिँदो रहेछ भन्ने महत्त्वपूर्ण शिक्षा पाए। करिब 20 वर्षपछि गाउँ फर्किँदा उनले बाल्यकालमा सुन्दर र रमाइलो लागेको गाउँलाई सुनसान, उजाड र निराशाजनक अवस्थामा देखे। यसबाट उनले सम्झना र वास्तविकताबीच ठूलो अन्तर हुने कुरा महसुस गरे। ऋतु सँगसँगै भेटले उनलाई गरिबी, आर्थिक अभाव, कठिन र परिश्रम र सामाजिक विभेदले मानिसको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ भन्ने गहिरो शिक्षा दियो। पहिले हँसिलो, साहसी र मिलनसार ऋतु अहिले थाकेको, निराश र भावनात्मक रूपमा कमजोर बनेको थियो। उसले आफ्नो बाल्यकालका साथीहरूलाई मास्टर भनेर सम्बोधन गर्नु वर्गीय विभेदले साँचो मित्रतालाई पनि टाढा बनाइदिने प्रमाण हो। अन्त्यमा लोक्सुनले विगत फर्केर नआए पनि भविष्यप्रति आशावाद रहनुपर्छ भन्ने निष्कर्ष निकाले। हङ्गर र उनका छोरा बीचको निष्कपट मित्रताले नयाँ पुस्ताले वर्गीय विभेद हटाएर समानता र मानवतामा आधारित समाज निर्माण गर्न सक्छ भन्ने विश्वास दिलाए। त्यसैले उनले निरन्तर प्रयास र आशाले मात्र राम्रो भविष्य निर्माण गर्न सकिन्छ भन्ने जीवन दर्शन प्रस्तुत गरेका छन्। त्यसै गरी अर्को प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 को पनि नेपालीमा नै अध्ययन गर्नेछौँ। तपाईँको अवलोकनमा मिसेस ह्याङको चरित्र कस्तो थियो? यसरी उत्तर दिन सकिन्छ। मेरो अवलोकनमा मिसेस ह्याङ धेरै बोल्ने, स्वार्थी, लोभी, अवसरवादी र केही हदसम्म चतुर स्वभावकी महिला थिइन्। उनी अरूको व्यक्तिगत जीवनमा अनावश्यक चासो राख्ने, सानो सानो कुरामा पनि आफ्नो फाइदा खोज्ने र अवसर पाउन साथै लाभ उठाउने प्रयास गर्थिन्। गरिबी, अभाव र कठिन जीवनका कारण उनको व्यवहारमा नकारात्मक परिवर्तन आएको थियो। उनले कथावाचकको घरबाट केही सामान लैजान खोज्नु पनि उनको लोभी र स्वार्थी स्वभावको उदाहरण हो। लोक्सुनले मिसेस ह्याङको चरित्र मार्फत गरिबी, सामाजिक असमानता र कठिन परिस्थितिले मानिसको सोच, व्यवहार तथा नैतिक मूल्यमा समेत गहिरो प्रभाव पार्न सक्छ भन्ने यथार्थलाई प्रभावकारी रूपमा प्रस्तुत गरेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा यो 5 नम्बरको प्रश्न रहेको छ, त्यसैले मैले यसलाई 3वटा प्याराग्राफमा प्रस्तुत गरेको छु। के तपाईँले बाल्यकालका सम्बन्धहरू निकट, निष्कपट, निष्पक्ष र स्वार्थ रहित हुन्छन् जस्तो लाग्छ? किन वा किन होइन? My old home कथाको आधारमा कारण दिनुहोस् भनेको छ। यसमा चाहिँ मैले सहमत जनाएको छु। हो, मलाई बाल्यकालको सम्बन्धहरू निष्कपट, निष्पक्ष र स्वार्थरहित हुन्छन् भन्ने लाग्छ। My old home कथाको कथावाचक र ऋतु बीचको बाल्यकालको मित्रता साँचो प्रेम, विश्वास र खुसीमा आधारित थियो। उनीहरूबीच धन, गरिब, जात, वर्ग र सामाजिक हैसियतको कुनै पनि भेदभाव थिएन। उनीहरू स्वतन्त्र रूपमा खेल्थे, खुला कुरा गर्थे र एकअर्कालाई समान रूपमा सम्मान गर्थे। तर समय बित्दै जाँदा गरिबी, सामाजिक असमानता, आर्थिक कठिनाइ र वर्गीय विभेदले उनीहरूको सम्बन्ध परिवर्तन गरिदियो। ऋतु गरिब र जिम्मेवारीले थिचियो भने कथावाचक सम्पन्न वर्गको प्रतिनिधि बन्यो। त्यसैले ऋतुले आफ्नो बाल्यकालको साथीलाई पनि मास्टर भनेर सम्बोधन गर्न बाध्य भयो। यसले सामाजिक विभेदले साँचो मित्रतालाई पनि कमजोर बनाउन सक्छ भन्ने देखाउँछ। यसरी कथाले बाल्यकालका सम्बन्धहरू स्वार्थरहित र निष्पक्ष हुने तर समाज, गरिबी र परिस्थितिको कारणले ती सम्बन्धमा दूरी आउन सक्ने सन्देश दिन्छ। अन्त्यमा हङ्गर र उनका छोरा बीचको मित्रता मार्फत लेखकले नयाँ पुस्ताले समानता, मित्रता र मानवतामा आधारित राम्रो समाज निर्माण गर्न सक्छ भन्ने आशा व्यक्त गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 7मा हेरौँ। प्रश्न नम्बर 7मा लेखक 20 वर्षपछि आफ्नो पुरानो घर किन फर्किए? उत्तर चाहिँ लेखकको परिवारले पुर्ख्यौली घर बेचेर अर्को ठाउँमा बसाइँ सर्ने निर्णय गरेकाले उनी करिब 20 वर्षपछि आफ्नो पुरानो घर फर्किएका थिए। सधैँका लागि घर छोड्नु अघि उनले आफ्ना जन्मस्थान फेरि एकपटक हेर्न, बाल्यकालका मिठा सम्झनाहरू ताजा बनाउन र पुराना साथी तथा चिने जानेका मानिसहरूलाई भेट्न चाहेका थिए। साथै उनले गाउँमा समयसँगै आएको परिवर्तनलाई आफ्नै आँखाले हेर्ने इच्छा पनि राखेका थिए। यस भ्रमणका क्रममा उनले गरिबी, सामाजिक असमानता र समयको प्रभावले मानिसको जीवन र सम्बन्धमा ठूलो परिवर्तन आएको अनुभव गरे, जसले उनलाई भविष्यप्रति नयाँ आशा राख्न प्रेरित गर्यो। प्रश्न नम्बर 8मा पुरानो घरमा पुग्दा लुक्सुनले आफ्नो भावना कसरी वर्णन गरेका छन्? उत्तर चाहिँ पुरानो घरमा पुग्दा लुक्सुनले आफ्नो भावनालाई खुसी, दुःख, निराशा र सम्झनाको मिश्रणको रूपमा वर्णन गरेका छन्। बाल्यकालका रमाइला सम्झनाहरू फेरि अनुभव गर्ने आशा लिएर पुगेका उनी गाउँलाई पहिलोपटक उजाड, सुनसान र परिवर्तन भएको अवस्थामा देखेर निराश हुन्छन्। गरिबी, सामाजिक कठिनाई र समयको अप्रभावले गाउँ तथा त्यहाँका मानिसहरूको जीवन धेरै बदलिएको देख्दा उनको मन दुखी हुन्छ। यस अनुभवले उनलाई समय, गरिबी र सामाजिक असमानताले मानिस र सम्बन्धलाई गहिरो रूपमा परिवर्तन गर्ने रहेछ भन्ने महसुस गराउँछ। त्यसै गरी प्रश्न नम्बर 9 हो। प्रश्न नम्बर 9मा हेरौँ, लेखक 20 वर्षभन्दा बढी समयपछि किन हतार हतार आफ्नो पुरानो घर फर्किन्छन्? उत्तर चाहिँ लेखकको परिवारले पुर्ख्यौली घर बेचेर अर्को ठाउँमा बसाइँ सर्ने निर्णय गरेकाले उनी 20 वर्षभन्दा बढी समयपछि हतार हतार आफ्नो पुरानो घर फर्किन्छन्। सधैँको लागि त्यो ठाउँ छोड्नु अघि उनी आफ्नो जन्मस्थान अन्तिम पटक हेर्ने, बाल्यकालका अविस्मरणीय सम्झनाहरू ताजा बनाउन र पुराना साथीहरू तथा चिने जानेका मानिसहरूलाई भेट्न चाहन्छन्। साथै उनले आफ्नो जीवनसँग गहिरो रूपमा जोडिएका पुराना घरलाई अन्तिम बिदाई दिन र समयले ल्याएको परिवर्तनलाई आफ्नै आँखाले अनुभव गर्न चाहेका थिए। यस यात्राले उनलाई विगतका सम्झना, वर्तमानको यथार्थ र भविष्यप्रतिको आशा महसुस गराउँछ। त्यसै गरी प्रश्न नम्बर 10 ओल्ड is गोल्डको अन्तिम प्रश्नलाई हेरौँ। पुरानो घरमा पुगेपछि कथावाचकले आफ्नो भावना कसरी वर्णन गरेका छन्? उत्तर चाहिँ पुरानो घरमा पुगेपछि कथावाचकले आफ्नो भावनालाई उत्साह, सम्झना, दुःख र निराशाको मिश्रणको रूपमा वर्णन गरेका छन्। बाल्यकालका रमाइला दिनहरू फेरि सम्झिने आशा लिएर पुगेका उनी गाउँलाई पहिलेभन्दा सुनसान, चिसो र उजाड अवस्थामा देखेर निकै दुखी हुन्छन्। गाउँको वातावरण र मानिसको दयनीय अवस्था देखेर उनको मनमा गहिरो पीडा उत्पन्न हुन्छ। समय, गरिबी र सामाजिक असमानताले गाउँ तथा मानिसहरूको जीवनमा ठूलो परिवर्तन ल्याएको उनले अनुभव गर्छन्। यद्यपि वर्तमान अवस्था निराशाजनक भए पनि हङ्गर र उनका छोरा जस्ता नयाँ पुस्ताहरूका बालबालिकामा उनले उज्जवल भविष्यको आशा देख्छन्। त्यसैले पुराना घरमा पुगेको क्षणले उनलाई विगतका मिठो सम्झना, वर्तमानको तितो यथार्थ र भविष्यप्रतिको नयाँ आशा एकैसाथ महसुस गराउँछ। आजको भिडियो यति नै। आशा छ my old होमको समरी र old is gold question and answer तपाईँलाई स्पष्ट भयो। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरेर बिडी इम्पायर हबलाई साथ दिनुहोला। धन्यवाद। अर्को उपयोगी भिडियोमा फेरि भेटौँला। नमस्कार।